रबिले पनि गाँजा खान्छ, मलाई थाहा छ, मैले खुवाएको छु।
हावा कुरा नगर्नु दाइ।
हावा कुरा न म भन्छु तँलाई, साला यो यिनीहरूको नसा नसा मलाई थाहा छ, रविहरूको यिनीहरूको त थाहा छ।
कहाँ गाँजा खान्छ, जे पनि बोल्नुहुन्छ दाइ तपाईँ।
रविले चाहिँ कस्तो खान्छ भन्दाखेरि पाइपमा पहिला हामी यसै भर्छ कि, ल यसरी यसरी यहाँ आएर सुई सुई भर्छ, अनि यहाँलाई मठार्छ है, अनि टक्कलाई यहाँ तानेर निल्नुपर्छ, निल्नुपर्छ, निल्यो भने लाग्यो, यसरी यहाँ तान्यो अनि गरेर लाग्दैन, यो निल्नुपर्छ।
तपाईँले खायो भनेर कहाँ सबैले खान्छ त अनि? तपाईँले देख्नुभयो? कहिले देख्नुभयो दाइ तपाईँले रवि दाइले खाएको?
हामी सुटिङको बेलामा हामी गेट टुगेदरमा खान्छौँ कि बेलुका बेलुका जब सुटिङ सक्छ नि,
अनि तपाईँले खायो भनेर कहाँ रवि बालेनले नि खान्छ त नि?
बालेन त नाम गन्जरी भइहाल्यो, त्यो कुरै नगर्ने, रवि कुरा गरेको छ अहिले।
रविले चाहिँ कहाँ खान्छ त ल भन्नु न।
त्यो सालले अहिले गाँजा खाएर घन्टी बजाइरहेको छ यार। अब सुन हेर, म फाइटरको सङ्गतमा परेको मान्छे छ नि, फाइटरै हुन्छ, गजरीको सङ्गतमा परेको मान्छे गजरी हुन्छ के,
कहाँ मन्दिरमा बजाउने, मन्दिरमा गाँजै खाँदैन नि। तपाईँ त गुन्डा, तपाईँ त गुन्डा हो नि।
गुन्डा हो, खराब मान्छेलाई ठोक्ने गुन्डा हो, असललाई सेल्युट गर्ने गुन्डा हो म।
डन पनि भन्नुहुन्छ आफूलाई त फेरि।
डन त वनमा छ, म चाहिँ गुन्डै हो।
कस्तो खालको गुन्डा हो तपाईँ चाहिँ? फिल्ममा मात्रै?
मलाई चाहिँ सरीफ बदमास भन्छ, हिन्दी फिल्ममा फिल्म छ त्यो, तर सरीफ गुन्डा जो सिधा स्ट्रेट मान्छे हो, बाङ्गो टिङ्गो जाँदैन, स्ट्रेट कुरा, सरी स्ट्रेट कुरा एडिट गर है, स्ट्रेट कुरा नेपाली 3 करोड जनतालाई नछोप्याउनु होला जो आए पनि।